नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। निर्वाचनको अन्तिम परिणाम आउने क्रममा छ र जनताले चुनेका व्यक्तिहरूको सरकार पनि चाँडै बन्नेछ। केही बेर विगतको समीक्षा गरौं जसले भविष्यलाई सहयोग पुर्याओस्। विकास र समृद्धिको सुगा रटाई गर्नु पूर्व संसारका सफल लिडरहरूको कार्यक्षमता र परिवर्तनको व्यग्र चाहनाबारे कुरा गरौं। क्षेत्रफलका हिसाबले हाम्रो मुलुक विकास गर्न युगौं कुर्नुपर्ने मुलुक होइन। सही प्लानिङ र भिजनका साथमा गरेरै छाड्ने प्रतिबद्ध मन्त्रीमण्डल बन्यो र अब बन्ने प्रधानमन्त्रीले चाहे भने आँखै अगाडि मुलुक विकसित भएको देख्न सकिन्छ। अब विदेश जाँदा श्रीमतीको सपिङ लिस्ट बोकेर सुटकेस भरी गरगहना लुगाफाटा बोकेर आउने होइन, आफू गएको देशको विकासको मोडल र त्यस देशका विज्ञ प्लानरहरूलाई आफूसँगै प्लेन चढाएर ल्याउन जरुरी छ। दुबईका राजा राजकुमार अमेरिका गए, त्यहाँ भएको बाटो घाटो रोड सिस्टम देखेर प्रभावित भएर त्यहाँका व्यक्तिलाई कन्सल्टेन्टका रूपमा महँगो पैसा तिरेर ल्याए। आज हेर्नुहोस् त्यहाँका बाटो घाटो कस्ता छन्। चाइना, जापान, कोरिया, रुस, सिङ्गापुर, बेलायत सारा देशका राजनीतिज्ञहरू जब जब अर्को देशमा जान्छन् तब तब आफू गएको देशको राम्रा राम्रा कुरा सिकेर र कपी गरेर आफ्नो देशमा ल्याउँछन्। आइडियासँगै त्यस देशका निर्माण कम्पनी र डिजाइनर दिग्गजहरू समेत झिकाउँछन् र त्योभन्दा राम्रा संरचनाहरू बनाउँछन्। कसैले स्कुल, कलेज, युनिभर्सिटी कपी गरेका छन्, कसैले रेल, मेट्रो लगायतका पब्लिक ट्रान्सपोर्टेसन सिस्टम कपी गरेका छन्, कसैले आर्थिक नीति ल्याएका छन्, कसैले राजमार्ग टनल ल्याएका छन्, कसैले सिँचाइ र जलविद्युतको नयाँ नयाँ मोडल ल्याएका छन्, कसैले टुरिज्म डेभलपमेन्टका युनिक युनिक आइडिया ल्याएका छन्। विदेश त हाम्रा नेताहरू पनि जान्छन्, विदेश त हाम्रा नेताहरू पनि जान्छन्, सायद अरू देशका नेताहरूभन्दा बढी नै जान्छन्, तर ल्याउँछन् चाहिँ के थाहा छ? त्यहाँ बस्ने नेपालीले दिएको मोबाइल सेट, ल्यापटप, चस्मा, घडी आदि आदि। एयरपोर्ट पुगेदेखि एयरपोर्टबाट नउडेसम्म आफ्ना पार्टीका भातृ संगठनका कार्यकर्ताहरूसँगको भ्याइ नभई भेटघाट र यसो एक दुई दिन आफू गएको देशको छुटाउनै नहुने पर्यटकीय स्थलको फोटो खिच्ने कामले लखतरान नेताजीहरूलाई विदेश बस्ने धनीमानी नेपालीहरूको घरमा डिनर खाने डेट मिलाउन नसकेरै टाउको दुखेको हुन्छ। कहाँको rail, metro, technology, tourism, highway, tunnel system. विश्वास नलागे फर्केर आउँदा नेताजीहरूको सुटकेस चेक गरेर हेर्नुहोस्। अब पनि संसारका विकसित देशमा हप्ता 10 दिन बसेर आइफोन, आइप्याड मात्र ल्याउने हो भने नेताज्यू तपाईँ विदेश जानु पर्दैन, नजानुहोस्। तपाईँका लागि लेटेस्ट भर्जनका फोनहरू यतै बसेर पनि मगाउन सकिन्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। उठेका विषयहरूको लाइभ समाधान गर्नको निमित्त, फलोअप गर्नको निमित्त र नयाँ नयाँ विषयहरूबारे यहाँहरूलाई जानकारी गराउनको निमित्त आदरणीय दर्शक महानुभावहरू, आजका विषयहरूबारे तपाईँलाई जानकारी गराउन चाहन्छौँ। हामीले गत कार्यक्रममा एक नेपाली चेली जसले ओमानबाट गुहार मागेकी थिइन् बचाइदिनको लागि र उनको उद्धार भइसकेको जानकारी गराएका थियौँ, त्यसको प्रतिबद्धता जानकारी गराएका थियौँ। आज त्यो सुखद खबर दर्शकहरूलाई बाँड्नु छ। एम्बेसीमा उनको सफल उद्धार भइसकेको छ र भोलिको विमानबाट उनी नेपाल आउँदैछिन्। एक चेली जो अशक्त भएर बसेकी थिइन्, एउटा प्रतिनिधि चेलीका रूपमा लियौँ, ओमानमा अलपत्र अवस्थामा, बिरामी अवस्थामा र दुःख पाएको अवस्थामा, जसलाई हाम्रो जानकारी पछि राजदूतावासले 24 घण्टाभित्र उद्धार गरेको छ। त्यसको फलोअप आजको यो सक्सेस स्टोरीका रूपमा तपाईँहरू समक्ष प्रस्तुत गर्नु छ। हामीले त्यससँगै केही जानकारी दिनु छ जो घरेलु कामदारका रूपमा विदेश गएर जुन सपना पालेर बस्नुभएको छ उहाँहरूका लागि दलालको चङ्गुलबाट जोगाउने केही जानकारी आजको कार्यक्रममा दिन जान चाहन्छौँ। आजकै कार्यक्रममा हामी कुराकानी गर्छौँ एउटा सरकारी कार्यालयमा भएको गाडीको दुरुपयोगका विषयमा। शनिबारको दिन गाडीको ट्रायलका लागि सरकारी कर्मचारीहरूले कुनै अनुमति नलिइकन प्र्याक्टिस गरिरहेको दृश्य सामाजिक सञ्जालमा आएपछि हाम्रा धेरै दर्शकहरूले त्यसको त्यो भिडियोको वास्तविकता पत्ता लगाउनको लागि अनुरोध गर्नुभएको छ। दर्शकहरूको अनुरोधमा हामी त्यो गाडी कसले चलाएको थियो, कुन कार्यालयको थियो, किन के भएको थियो त्यसबारेमा जानकारी दिन गइरहेका छौँ। आजकै कार्यक्रममा हामी बालबालिका सम्बन्धी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। आजको यो रिपोर्ट विशेष रिपोर्ट हुनेछ, यसलाई निरन्तर फलोअप गर्नेछौँ। धेरै बालबालिकाहरू हराएको परिप्रेक्ष्यमा, आज गोर्खाका धेरै बालबालिकाहरूको हराएको परिप्रेक्ष्यमा एउटा घटना प्रस्तुत गर्न चाहन्छौँ, जहाँ एउटी आमाले, जो एकल महिला थिइन्, युद्धमा आफ्ना श्रीमान मारिएपछि आफ्नो छोरोलाई आफ्नो आफन्तका हातमा एउटा कुनै संस्थालाई पढाइदिनका लागि जिम्मा लगाएकी थिइन् र त्यो संस्थाले पढाइदिने सिलसिलामा विदेश पठाएको जानकारी गराएको थियो। तर उसले भनेको देश अमेरिका थियो, तर त्यो देश अमेरिका नभइकन अर्को देश स्पेनमा पठाएको रहेछ। त्यो पनि सम्झौता नगरिकन आफन्तसँग सोधेर र गलत कागजका आधारमा धर्मपुत्र बनाएर, जुन कुराको जानकारी आमालाई नै थिएन। तर जब आमालाई जानकारी भयो आफ्नो छोरो अमेरिका होइन अर्कै देश स्पेन गएको थियो धर्मपुत्र बनेर, जब जानकारी आयो त्यसपछि आएको खबरले आमा स्तब्ध भइन्, छोराको मृत्यु भएको खबर आयो। यो विषयमा वर्षौंसम्म कानुनी उपचार खोजिरहेकी आमा हाम्रो कार्यालयमा आएकी छिन् र हामीले यसलाई विशेष रिपोर्टको रूपमा आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र अन्य विविध विषय आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, गएको कार्यक्रममा हामीले ओमानमा रहेकी चेलीको उद्धारका लागि पहल गरेका थियौँ। आफ्नो भिडियोमा उनले आफू बिरामी परेको भनी आफूमाथि भएको अत्याचारका विषयमा पनि हामीलाई जानकारी गराउँदै उद्धार गरिदिनको निमित्त आग्रह गरेकी थिइन्। ती चेलीको नाम र अनुहार आज हामी देखाउन गइरहेका छौँ। तिनको नाम हो निशा राई। उनको अनुरोधमा र उनीसँग जानकारी लिएर आज हामीले उनको नाम र उनको अनुहार देखाउन गइरहेका छौँ दर्शकहरूलाई, र यो एउटा उदाहरणका लागि पनि देखाउन गइरहेका छौँ। हामीले तत्काल ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकाललाई यस विषयमा जानकारी गराएका थियौँ। राजदूत पराजुली ढकालले हामीले जानकारी गराएको 1 घण्टाभित्र ती युवतीलाई सम्पर्क गरिन् र 24 घण्टाभित्र उनको सफल उद्धार गरी दूतावासमा ल्याइन्। निशा राई भोलि स्वदेश आइपुग्दैछिन्। यो खुसीको खबर दर्शकहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ यो फलोअप रिपोर्ट।
हामीले कार्यक्रमको यसअघिको श्रृङ्खलामा ओमनमा आफू अप्ठ्यारोमा परेको भन्दै उद्धार गरिदिन आग्रह गरेकी नेपाली चेलीको कथा प्रसारण गरेका थियौँ। उनले आफू बिचल्लीमा परेको भन्दै त्यहाँबाट निकालिदिन सहयोग मागेकी थिइन्।
म बिरामी भएको 3 महिना भयो। काममा दलाको दलाइ गर्छ, सेलरी पनि दिएको छैन। नेपाल फर्किन्छु भन्दा पनि कराउँछ, हप्काउँछ, नेपाल पनि फर्किनु दिँदैन। मसँग पैसा पनि छैन। मैले एमबिसीमा कल गर्दा फोन पनि रिसिभ गर्दैन मलाई।
उनको म्यासेज पाएसँगै हामीले ओमन स्थित नेपाली दूतावासलाई सम्पर्क गर्यौं। हाम्रो आग्रहमा ओमनका लागि नेपाली राजदूत शर्मिला पराजुलीले तत्काल रेस्पोन्स गरी पीडित युवतीसँग सम्पर्क गरिन्।
तपाईँलाई म अब भोलि आइतबार अफिस यहाँ खुलिसकेपछि मिनिस्ट्री अफ म्यान पावर र यहाँको फरेन मिनिस्टरसँग कोअर्डिनेट गरेर तपाईँलाई म रेस्क्यु गर्ने काम गर्छु। तपाईँको नम्बर मसँग छँदैछ, यो मेरो कन्ट्याक्ट नम्बर हो। म तपाईँलाई मेरो मोबाइल नम्बर पनि अहिले एसएमएस गरिदिन्छु। मसँग किप इन टच रहनु होला र म नै तपाईँलाई फोन गर्छु यताबाट है त।
धेरै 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 धन्यवाद हजुरलाई। म्यासेज गर्नुभयो, म्यासेज गर्नुभएछ वाट्सएपमा, भोलि रिसिभ होइन।
हामीले सम्पर्क गरेको भोलिपल्टै राजदूत पराजुलीले ती युवती काम गर्ने ठाउँबाट रेस्क्यु गरी दूतावास ल्याइन्।
मेरो नाम चाहिँ निशा राई। म हाल ओमान एम्बेसीबाट मस्कटबाट। अनि म चाहिँ यहाँनिर आएको 10 महिना भयो। म चाहिँ लकी मेन पावर, काठमाडौँको लकी मेन पावरबाट देवेन्द्र लिम्बूको मार्फतबाट आएको म यहाँनिर। र मलाई चाहिँ पासपोर्ट बनाइदिन्छु, दुबईमा काम लगाइदिन्छु भनेर फकाएर लिएर आयो। इन्डियाबाट आएको हो म। इन्डियाबाट दुबई हुँदै दुबईबाट म ओमान आइपुगेँ र ओमानमा आएर म यहाँ आएको 10 महिना भयो। म 7 महिनादेखिको बिरामी भएको, अनि म बिरामी भएर बेडमा थला परेको र मलाई घर जान समेत नदिएर म धेरै दुःख, धेरै धेरै दुःख भएर मैले लास्ट अन्तिम स्टेजमा आइपुगेर मैले र यहाँनिर एमबिसीबाट कन्ट्याक्ट भएर एमबिसीले धेरै हेल्प गरेर धेरै धेरैभन्दा धेरै सहयोग गरेर म यहाँसम्म आइपुगेर यहाँनिर आएर म बेडमा लडेको मान्छे अहिले हिँड्नसम्म सक्ने भएर म नेपाल फर्किँदैछु भोलि। अनि म भोलि जाँदैछु यहाँबाट र धेरै धेरै धन्यवाद। यहाँ कति गरिदिनु भयो उहाँहरूले, कति दुःख गरिदिनु भयो र मैले कति रिसले मैले के के भने मलाई टेन्सन भएको बेलामा मलाई अहिले धेरै दुःख लागेको छ। अब आइन्दादेखि अरू दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने यसरी नआउनु, कहिले पनि बुझेर जानेर राम्रोसँग गरेर आउनु होला अनि म जस्तो दुःख नपाउनु होला।
घरेलु कामदारका रूपमा खाडी मुलुक गएका धेरै महिलाहरू घरमै बन्दी जस्तै भई काम गर्न बाध्य छन्।
धेरै दिदीबहिनीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, धेरै सङ्घ संस्थाहरू र सरकारी निकायहरूलाई, सुरक्षा निकायलाई हामी अनुरोध गर्न चाहन्छौँ, झुक्याएर अर्कै घुमौरो बाटो गरी नेपाली चेलीहरूलाई घरेलु कामदारका रूपमा लिएर गइएको छ। धेरै दर्दनाक पीडादायी कथाहरू त्यहाँ छन्, त्यहाँका चेलीहरूले हामीलाई सुनाएका छन्। एम्बेसीको सेल्टरमा बसेका नेपाली दिदीबहिनीहरूको दर्दनाक कथाहरू छन्। हामी यही अनुरोध गर्न चाहन्छौँ, कृपया कोसिस गर्नुहोला मुलुकमै केही गर्न। त्यहाँ पनि गर्ने काम त्यति सुखको छैन, दुःखकै काम छ, असाध्यै दुःखको काम छ। एउटा सानो उदाहरण दिन सान्दर्भिक ठान्दछु। हाम्रो कार्यालय बाहिर एकजना मकै पोल्ने दाई हुनुहुन्छ। विगत लामो समयदेखि उहाँ मकै पोल्दै आउनुभएको छ। तपाईँ विश्वास गर्नुहुन्न होला, उहाँले मकै पोलेरै राजधानीमा घडेरी जोड्नुभयो र आफ्नी छोरीको विवाह पनि सम्पन्न गर्नुभयो र घर पनि बनाउनु भयो। खालि काम गर्न लाज मान्ने हामीमध्ये धेरैको स्वभावले हामीलाई ठुलो सपना देखाएर विदेश लैजान्छ। त्यो सपना बोक्ने तपाईँ, म, हामी सबै छौँ। जब त्यो सपनाबाट हामी विपनामा उत्रन्छौँ तब देशमा रोजगारीका विभिन्न ठाउँहरू देख्छौँ। आफ्नो क्षमता अनुसारको रोजगारी नपाउन्जेलसम्म जे गरे पनि हुन्छ। म यो सबैलाई अनुरोध गर्न चाहन्छु र यस विषयमा सुरक्षा निकायदेखि लिएर विभिन्न महानुभावहरूसँग कुराकानी गर्न गइ हामी जान्ने पक्षमा छौँ। विशेष गरेर भारत हुँदै, दुबई हुँदै, ओमान लगायतका विभिन्न देशमा घुमौरो बाटो गर्दै चेलीहरूलाई लगिन्छ। यो गिरोहको खोज तलास गरी नेपाली चेलीहरूलाई विदेशमा बिचल्ली हुनुबाट रोक्न तत्काल काम गर्नको लागि हामी तयार छौँ र हामी सबैलाई सहकार्य गर्न अनुरोध गर्दै यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही आउनुभएको छ, स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँको आवाज मैले सुनिरहेको छैन, मेरो आवाज सुनिरहनु भएको छ? कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? माफ गर्नुहोला, मैले तपाईँको आवाज सुन्न सकिनँ। हामी फेरि तपाईँसँग कनेक्ट हुने कोसिस गर्नेछौँ। म अहिलेलाई तपाईँसँग क्षमा चाहन्छु र बिदा चाहन्छु, तपाईँको आवाज सुन्न सकिएन। हामी तपाईँको कुराकानी सुन्ने प्रयास गर्नेछौँ र दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, यतिखेर टेलिफोन लाइनमा कोही आउनुभएको जानकारी पनि प्राप्त भएको छ, कोही दर्शक आफ्नो जिज्ञासाको लागि। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ तपाईँलाई कार्यक्रममा। यो आवाज पनि सुन्न सकिएन। म टेलिफोनमा आउनुहुने साथीसँग पनि क्षमा चाहन्छु, स्काइपमा आउनुहुने साथीसँग पनि क्षमा चाहन्छु र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, सरकारी कर्मचारीहरूले सरकारी सुविधाको कतिसम्म गलत फाइदा उठाइरहेका छन् त्यसबारेमा हामी बेला बेलामा देखाउँदै आइरहेका छौँ र यो घटना त्यो बुटवलमा गएको शनिबार एउटा सरकारी कार्यालयमा कर्मचारीहरूले एउटा अर्को उदाहरण देखाएका छन्। राजस्व कार्यालयका अधिकारीहरूले शनिबारको दिन लाइसेन्सका लागि ट्रायल दिने ठाउँमा सरकारी गाडी सिकिरहेको भिडियो आयो। सर्वसाधारण मुख दर्शक बने, कसैले पनि त्यस गाडीलाई रोक्ने र प्रश्न सोध्ने आँट समेत गरेनन्। तर एकजना युवाले गाडी सिकिरहेको त्यो बेलाको त्यो समयको भिडियो खिची सामाजिक सञ्जालमा हालिदिए। त्यसपछि बुटवल स्थित हाम्रा टिभी जर्नलिस्ट कृष्ण पाण्डेले त्यो गाडी कसले चलाएका थिए, कुन कार्यालयको थियो, यी सबै विषयमा अनुसन्धान गरी रिपोर्ट बनाएका छन्। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ।
शनिबार दिउँसो लुई 1 ज 324 नम्बरको यो सरकारी गाडी बुटवल देवीनगर स्थित ट्रायल सेन्टरमा गुडिरहेको भिडियो कमल खत्री छेत्रीले खिचेर सामाजिक सञ्जालमा पोस्ट गरेपछि भाइरल भयो। कार्यालय समयमा कार्यालयको काम बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न नपाइने र कार्यालय समय बाहिर चलाउनु परे प्रमुख जिल्ला अधिकारीबाट स्वीकृत लिएर चलाउनु पर्ने हुन्छ। तर यो गाडी ट्रायल सेन्टरमा कसैले सिकिरहेका थिए। हामीलाई यो भिडियो प्राप्त भएपछि यसबारे थप बुझ्न बुटवल स्थित हाम्रा टिभी जर्नलिस्ट कृष्ण उपाध्याय यातायात कार्यालयमा पुगे। लु 1 ज 324 नम्बरको यो सरकारी गाडी आन्तरिक राजस्व कार्यालय बुटवलको रहेछ। शनिबारको दिन कार्यालयमा कार्यरत कर अधिकृत द्वय पीताम्बर खनाल र हिमाल गौतमले सिकिरहेका रहेछन्।
बाटो त्यही पर्ने यताबाट आएको भएर चाहिँ त्यहाँ एक राउन्ड ड्राइभर हुनुहुन्थ्यो अनि हामी दुईवटा अफिसर थियौँ होइन, एकचोटि एक एकचोटि राउन्ड लगाएको।
सार्वजनिक बिदाको दिन सरकारी स्रोत र साधनको प्रयोग गर्न नपाइने थाहा हुँदाहुँदै पनि किन गाडी चलाउनु भयो भनी कर अधिकृत पिताम्बर खनाललाई सोद्धा उनी एकछिनमा आउने भन्दै बाहिरिए।
म जस्ट उता भन्नुभयो भने
हामीले बारम्बार फोन गरेपछि उनी फर्किए पनि हामीसँग राम्रो व्यवहार भने गरेनन्। अन्तिममा उनीहरूले कार्यालय समयमा गाडी सिकेको स्वीकार गरे। यसभन्दा बढी बुझ्नु परे अर्का कर अधिकृत अनिल श्रेष्ठसँग कुरा गर्नु भन्दै फेरि बाहिरिए।
तपाईँले बुझ्ने कुरा बुझ्नुभयो, बाँकी अब सरसँगबाट बुझ्नु सक्नुहुन्छ, चिफ सरबाट बुझ्नु सक्नुहुन्छ, त्यही है।
तपाईँ हो नि आएको हुनु हो, तपाईँ नै लिएर आएको
म अनि हाम्रो हिमाल सर अनि चाहिँ हाम्रो गुरुजी तिनजना छ है।
तर अनिल श्रेष्ठले पनि उनीहरूकै बचाउ गरे।
त्यहाँ अफिसको स्टाफ हो, अफिसको गाडी हो,
अफिसको हिसाबले व्यक्तिगत प्रयोजनको लागि युज गर्नुभयो।
व्यक्तिगत युज भएन नि। त्यो उहाँले सिक्यो भने त उहाँलाई आफ्नो सरकारी काममै युज हुन्छ नि उहाँको सिप।
आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा ठूला ठूला बडैमानका विषयहरूभन्दा सर्वसाधारण मानिसका दैनिक जीवनमा भइपरि आउने विषयहरूलाई हामी प्राथमिकता दिन्छौँ र यसै क्रममा दर्शकहरूले सोधेका प्रश्नहरूलाई हामी प्रत्यक्ष रूपमा जवाफ माग्ने कोसिस गर्छौँ, जसका लागि यतिखेर हामीसँग आन्तरिक राजस्व कार्यालय बुटवलका प्रमुख दुर्गा दत्त भण्डारी टेलिफोन लाइनमा आउनुभएको छ। म स्वागत गर्न चाहन्छु। भण्डारी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
हामीले यो दुई कर्मचारीहरू शनिबार मजाले गाडी सिकिरहेको यो दृश्य देखायौँ। हामीले यो दृश्य देखाउनुका पछाडि पनि हाम्रा धेरै दर्शकहरूले यो भिडियो हामीलाई पठाउनु भएको छ, यसको वास्तविकता खोज्नु भएको छ। अनुमति लिएर गर्नुभएको हो, नलिएर गर्नुभएको हो, यो सामान्य विषय हो, गर्न पाइने हो नपाइने हो, तपाईँको फाइन्डिङ के सर, के भन्न चाहनुहुन्छ यस विषयमा?
अस्ति त्यो तपाईँको मङ्सिर 23 गते होला होइन, शनिबारको कुरा।
शनिबारको दिन। हजुर सर।
शनिबारको दिन यो एउटा तपाईँको यो भ्रष्टाचार विरुद्धको के अरे अन्तर्राष्ट्रिय दिवसको एउटा प्रोग्राम थियो, अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बुटवलले आयोजना गरेको होइन।
हजुर
त्यो प्रोग्राममा कार्यालय प्रमुखको हैसियतले मैले त्यो मिटिङमा एटेन्ड गर्नुपर्ने थियो।
हजुर
अब बुटवल त्यही भएर त्यो दिन शनिबार चाहिँ 12 बजे 1 बजे प्रोग्राम थियो। 12 बजे पछाडि मैले चाहिँ ड्राइभरलाई त्यहाँ जानलाई बोलाएको थिएँ।
हजुर
बोलाइसकेपछि गाडी लिएर मैले चाहिँ भैरवामा प्रोग्राम भएकोले भैरवा जाँदाखेरि अर्को हाम्रो अरू साथीहरू पनि हुनुहुन्थ्यो कि हाम्रो अब यो त्यो मिटिङ एटेन्ड गर्न जाने राजस्व अनुसन्धान कार
हजुर। हाम्रो अनिलजी र पिताम्बरजी पनि हुनुहुन्थ्यो।
होइन उहाँहरू हुनुहुन्थेन।
हजुर
कार्यालय प्रमुखको हिसाबले अरू साथीहरू बाटोमा भेट हुनुभयो होइन।
हजुर
भएपछि म चाहिँ अर्को गाडी चढेर अलिक तल तपाईँको यो के भन्छ हाम्रो चौरा चोकभन्दा अलिक तल गएपछि अर्को साथीको गाडीमा चढेर म गएँ होइन।
हजुर
अब उहाँ प्रोग्राम हो, दिउँसो 2-3 घन्टा लागिहाल्ला होइन।
हजुर।
अब किनभने त्यो इन्टरेक्सनको प्रोग्राम थियो अनि त्यो अर्को गाडी भएपछि सँगै
सर यो भूमिका sir please let's cut it off. यसलाई यो भूमिका भन्दा हामी मूल मुद्दामा आउन सर, हामी समय एकदमै महत्त्वपूर्ण, यो विषयमा आउन सर। यो तपाईँसँग अनुमति लिएर गाडी सिकिएको हो अथवा नियमले के भन्छ त्यसबारेमा बताइदिनुहोस् न सर, के हो अथवा?
होइन यस्तो छ, त्यो तपाईँले जस्तो त्यो भन्नुभयो भने अलिकति भूमिका पनि जरुरी छ कि, किनभने उहाँले त्यो दिन अनि मैले गाडी फिर्ता गरिदिएँ अनि उहाँहरूको दुईजनाको बसाइ पनि त्यतै थियो होइन।
हजुर
अनि साथीहरू प्रायः गरी हामी शनिबार पनि कामको सिलसिलामा पनि अफिसमा बोलाइरहेको हुन्छौँ होइन।
हजुर
हामीलाई तपाईँको बिदा शनिबार भन्ने कुरा पनि लाग्दैन। र अनि यो गाडीको विषय के थियो भने उहाँहरू लगायत पहिला यहाँ त सरोवर पनि जानुभयो, दुई चारजना कर अधिकृतहरू तपाईँको यो उसमा इन्स्टिच्युटमा गएर गाडी पनि सिकिराख्नु भएको थियो।
हजुर
यो बिचमा अब यो लाइसेन्सको इस्युजहरू यहाँ अहिले लाइसेन्स इस्यु गरेको छैन होइन। अनि उहाँहरूले अब लाइसेन्स दिन्छ, अब यो चुनाव भएपछि लाइसेन्स हुन्छ भनेपछि बिचमा फर्कने बेलामा अब त्यो ट्रायल दिने हिसाबमा त्यो गाडी त्यहाँ भेट भएपछि एक फेरि घुमाउने भन्ने हिसाबले उहाँहरूले कुरा गर्नुभएको थियो मलाई।
हजुर हजुर
अनि अब ठिक छ, पछि अब लाइसेन्सको बेला सिक्नु होला, अब उहाँहरूले जानुहोस् भनेर मैले भनेँ होइन।
हजुर
अब त्यो जुन अहिले पब्लिकको कन्सर्न पनि हुनसक्छ, तपाईँको क्वेसनको कन्सर्न पनि हुनसक्छ।
हजुर
गाडी मैले लिएर गएको फिर्ता गरिदिएको हो, उहाँहरूले मलाई सोधेरै भने हो।
हजुर
दिनभरि दैनिकी रूपमा सरकारको अफिसको गाडी लिएर गाडी नै सिक्ने हिसाबले उहाँहरू जानु भएन। इन्स्टिच्युटमा गएर अलरेडी उहाँहरूले एक महिनादेखि अगाडि नै सिकिसक्नु भएको छ, चुनावभन्दा अगाडि होइन।
हजुर हजुर
अब लाइसेन्स नभएको कारणले अब लाइसेन्सको नजिकमा चाहिँ एक फेरि अब यसो त्यो चौरमा जहाँ सिकिराख्नु भएको थियो त्यो ठाउँमा घुमाएर अनि अफिसकै कामको सिलसिलामा उहाँहरू अफिस आउनुभयो, दिनभरि बसेर काम पनि गर्नुभयो होइन।
हजुर। सर अलि त्यस्तो होइन सर, वास्तविकता त्यस्तो होइन, वास्तविकता अलिकति फरक छ सर। त्यहाँ लामो समयसम्म उहाँले गाडीको ट्रायलहरू गरिरहनु भयो, भिडियो खिचियो, यसको वास्तविकता यति नै सामान्य सर, यो कुरा सामान्य यति नै भइदिएको भए हामीले सोद्धा पनि भन्न सकिहालिन्थ्यो।
होइन सुन्नु न,
झन् त्यो सोद्धाखेरि पनि त्यति जवाब आएन। सरलाई पनि हाम्रो टिभी जर्नलिस्टले सोद्धाखेरि त्यति राम्रो व्यवहार गर्नु भएन भन्ने जानकारी पनि आयो सर। त्यसको जवाब त सामान्य, हामी त सामान्य बुझ्न न खोज्दै थियौँ।
होइन तपाईँको त्यो सुन्नु कुरा कुरा तपाईँले एकहोरो कुरा सुनेर मात्रै हुन्न, तपाईँको टिभी जर्नलको मान्छे म कहाँ भेट हुन आउनु भएको छैन।
होइन, फोन गर्नुभएको थियो बुझ्न खोज्दा तपाईँले।
म बुटोल अफिस होइन, फोन मात्रै गर्दैमा कोही मान्छेले फोन मात्रै गर्यो भनेर सबै कुरा रेस्पोन्स फोनमा मैले उहाँलाई भोलि आउनुहोस् भनेको थिएँ होइन।
हजुर
अब आफ्नो कामको सिलसिलामा पर्सनल लाइफ पनि हुनुहुन्छ, बाहिरतिर थिएँ म, भोलि आउनुहोस् ठिक छ तपाईँको कुरा के हो भने मैले मेरो करारकृतहरूले त्यो कुरा पनि मलाई रिले गरिसकेको थियो होइन।
हजुर
दुईजना करारकृतहरूले त्यसरी गाडी चाहिँ घुमाएको हो, त्यो कुरा सत्य हो, तर चाहिँ सरकारी सम्पत्ति दुरुपयोग गर्यो कि कहीँनिर चाहिँ मिसयुज गर्यो कि भन्ने कुरा भए त उहाँले दिनदिनै त्यही गाडी लिएर गएर सिक्नुहुन्थ्यो, त्यो विषय होइन।
हो सर, हाम्रो प्रश्न यति मात्रै थियो, हामी यति मात्र चाहन्थ्यौँ।
उहाँहरूले
यदि सामान्य प्रश्न सोद्धाखेरि जसरी चाहिँ नि उठेर हिँडिदिनु भयो, जवाब दिनु भएन, किनभने पब्लिकको कन्सर्न त आउँछ नि सर, जे जस्तो भए पनि बिना अनुमति सरकारी साधन र स्रोतको प्रयोग भइरहेको छ भने त्यसमा त सर्वसाधारण मानिसले भिडियो खिचेर सोसियल मिडियामा राख्छन्, त्यसको प्रश्नहरू हुन्छ र जर्नलिस्टहरूले अथवा जसले हरेक सर्वसाधारणले सोध्न त पाउने भए, सोध्न पाउँदाखेरि त्यसको राम्रो जवाब पाइएन भने त हामीले फलोअप गर्नै पर्ला नि सर।
ठिक छ होइन, उहाँहरूले अब तपाईँको मान्छेले आएर कसरी सोध्यो मलाई सोध्नु भएको छैन, उहाँहरूले खालि मान्छे आएर सोधेको कुरा मलाई रिले गर्नुभयो।
हजुर
पब्लिकले तपाईँको गभर्मेन्टको अथवा पब्लिक सम्पत्तिमाथि होइन पब्लिकले क्वेसन रेज गर्ने कुरा हुनसक्छ, तर मलाई अहिले जुन कुरा तपाईँले अहिले सोधिराख्नु भएको छ, मलाई जे कुरा कन्भे भएको छ त्यो हिसाबमा तपाईँको यसरी सोसल मिडियामा आउनुपर्ने विषय मलाई लाग्दैन यो होइन।
हजुर हजुर हजुर, किन नआउने सर? मान्छे सरकारी गाडी मजाले मान्छेले ट्रायल गरिरहेका छन्, घुमिरहेको छ, अनि त्यो त आइहाल्छ नि सर।
मान्छेले कन्सर्न गर्ने कुरा होइन, ट्रायल तपाईँको दिनभरि लगेर उहाँहरूले ट्रायल गर्नु भएको छैन होइन।
हजुर
त्यो कुरामा तपाईँ अब तपाईँको मिडिया मार्फत मैले त्यो आम मान्छेहरू जो सुनिराख्नु भएको छ, दर्शक श्रोतागण हुनुहुन्छ, उहाँहरूलाई मैले यो कुरा भन्न चाहन्छु होइन।
हजुर हजुर
उहाँहरूले दिनदिनै अफिसको गाडी लगेर व्यक्तिगत प्रयोगमा अथवा इन्स्टिच्युटमै नगई गाडी सिकेका छैन।
हजुर
अब सरकारको पोलिसी पनि अहिले त अझ के भन्नुहुन्छ भने हामी त पैसा दिएर पनि गाडी सिकाउन खोजिरहेको छौँ होइन।
हजुर
सरकारले पैसा दिएर पनि गाडी सिकाउन खोजिरहेको छ भने हामी दुरुपयोग गरेका छैनौँ। उहाँहरूलाई शनिबार पनि हामीले काम लगाइरहेको छौँ। त्यस कारण कामको नेचर होइन, उहाँहरूको कुरा मलाई जहाँसम्म लाग्छ यदि धेरै हिसाबले कसैले सोसियल मिडियामा ल्यायो, हामीलाई एवेरनेस गर्ने कुरा एउटा विषय हो होइन।
हजुर हजुर
हामी पब्लिक मान्छे हौँ, हामीले पब्लिक प्रपर्टीहरू युज गर्दा कसरी गरिरहेछ होइन, मान्छेले पब्लिकले आम रूपमा कसरी हेरिरहेछ त्यो हामीले याद गर्नुपर्छ। अब यो रिफ्लेक्सन त के हो जस्तो लाग्छ भने टोटल तपाईँको ब्युरोक्रेसी अथवा निजामती सेवाप्रति नै नागरिक समाजको सोचाइ नै पोजिटिभ छैन। अहिलेको सिनारियो एकदम क्लियर कट तपाईँले भन्नुहुन्छ भने नागरिकले जनताले चाहिँ सरकारबाट पाउने सेवा अथवा हामीबाट पाउने सेवा हामीले जे जसरी सेवा दिन खोजे पनि हामीप्रति नै पोजिटिभ एटिच्युड नभएको यो मतलब डाइमेन्सन नै त्यस्तो खालको छ, इकोलोजी पनि त्यस्तो छ, त्यो ढङ्गले आएको होला होइन।
हजुर हजुर, त्यस्तो नहोला, त्यस्तो नहोला, त्यस्तो नहोला। तर यदि त्यस्तो हो भने पनि
तर म एउटा कुरा तपाईँलाई म के विश्वस्त गर्न चाहन्छु अथवा तपाईँको यो टेलिभिजन पनि तपाईँले देखाइराख्नु भयो होला, हेरिरहनु भयो होला।
हजुर, त्यसमा एउटा कुरा थपिहाल्नु, त्यस्तो होइन, त्यस्तो हो भने पनि यी गतिविधिहरूले सपोर्ट गर्दैनन्। यदि त्यस्तो हो भने पनि यस्ता गतिविधिले सपोर्ट गर्दैनन्। र सरले जुन बताउनु भयो यस्तो किसिमको दुरुपयोग भएको छैन भन्नुभयो, यसको अर्थ यो पनि बुझौँ कि भविष्यमा पनि अझ बढी सचेतना अपनाइनेछ भन्ने अर्थमा हामी बुझौँ सर। म
होइन, यस्तो छ, पब्लिक प्रपर्टीलाई हामीले मिसयुज गर्ने, व्यक्तिगत युज गर्ने अथवा चाहिँ कहीँनिर मिसयुज गर्ने होइन, दुरुपयोग गर्ने हाम्रो मनसाय होइन, कुरा बुझ्नु भएन।
हजुर हजुर
त्यो मनसाय भए त मैले तपाईँको त्यो दिनभरि नै उहाँहरूलाई त्यो इन्स्टिच्युटमा पठाउने कुरा पनि भइन्थ्यो र उहाँहरूले मेरो स्वीकृति बेगर त्यो दिन पनि संजोगको कुरा के पर्यो भने त्यो गाडी त दिनभरि होल्ड मैले गर्थेँ होइन।
हजुर हजुर,
मैले अर्को साथी भेटेँ भएर अर्को गाडी चढेर गएँ, ड्राइभरलाई मैले फर्काइदिएँ, फर्काउँदा उहाँहरूले बाटोमा भेट भयो, भेट भएपछि एकछिन हामीले त्यहाँ लिएर जान्छौँ सर भनेपछि ल ठिक छ त्यसो।
ठिक छ सर, ठिक छ सर। त्यो एउटा अन्डरस्ट्यान्डिङका कुरा आफ्नै ठाउँमा होलान्, तर नीतिगत रूपमा कुनै पनि सरकारी संयन्त्रको प्रयोग मानिसले आफ्नो व्यक्तिगत प्रयोजनका लागि गर्न पाउँदैन भन्ने कुरालाई नै टेकेर नै कुरा गर्ने नै हो। तर आफ्नो तर्फबाट तपाईँले जुन आफ्नो जवाब दिनुभयो सम्पूर्ण दर्शकहरूलाई हामीले राख्यौँ। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु sir. Thank you so much. र आदरणीय दर्शक महानुभावहरू, अब हामी अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। यो हाम्रो आजको विशेष विषय हो। देशमा प्रत्येक वर्ष ठुलो संख्यामा बालबालिकाहरू हराउने गर्दछन्। वर्षौंसम्म यसको सुइको पनि पाइँदैन। र मलाई जानकारी भर्खरै के आएको छ, यो विषयलाई म एकैछिन रोक्न चाहन्छु। एकैछिन भर्खरै स्काइपमा कोही साथी आउनुभएको जुन महत्त्वपूर्ण कल भनेर मलाई मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूले भन्नुभएको छ। बालबालिकाको विषयलाई म केही बेर होल्ड गर्छु र अहिले स्काइप मार्फत जोडिनु हुने साथीसँग कुराकानी गर्न खोज्छु। नमस्कार, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, म साउदी अरबबाट तिलक प्रसाद गौतम बोल्दैछु।
हजुर, यहाँको आफ्नो सिधा कुरा राख्नु होला गौतमजी।
हजुर सर, हाम्रो यहाँ रियादमा एकजना नेपाली चेलीलाई समस्या परेको कारणले गर्दाखेरि मैले जनतासँग सिधा कुरासँग सम्पर्क गर्न खोजेको हिजोदेखि मैले हाम्रो दीपक सरलाई उहाँ सम्बन्धित भिडियो पनि पठाइदिएको छु।
हजुर हजुर,
उहाँ नेपाली चेली चाहिँ इन्टरनेट को पहुँचभन्दा अलि टाढा भएकोले उहाँलाई हामीलाई सहयोगको लागि अपिल गर्नुभएको थियो।
कुन ठाउँमा हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ रियादमा हुनुहुन्छ।
रियादमा हुनुहुन्छ। कस्तो समस्यामा हुनुहुन्छ उहाँ?
उहाँको चाहिँ अहिले 2-3 हप्तादेखि बिरामी हुनुहुन्छ है।
हजुर हजुर
उहाँ चाहिँ सप्लाई कम्पनीमा हुनुहुँदो रहेछ।
हजुर
अनि अब सप्लाई कम्पनीले पनि घरमा पठाउन खोजिरहेको छैन।
हजुर
अनि एम्बेसीमा गुहार माग्दाखेरि डक्टरी रिपोर्ट लिएर आउनुहोस् भन्छ। उहाँ चाहिँ बिस्ताराबाट उठ्नै नसक्ने अवस्थामा हुनुहुन्छ। अनि उहाँको चाहिँ केही कुनै गरी चाहिँ उद्धार गरिदिनु पर्यो भनेर हो मैले चाहिँ हजुरलाई सम्पर्क गर्न खोजेको।
हजुर हजुर।
मैले सम्बन्धित भिडियो पठाएको छु हाम्रो दीपक सरको भाइबरमा।
हस्, हामी त्यो भिडियो पनि हेर्नेछौँ। म यहाँले जुन सहयोग गर्नुभयो तपाईँले जुन, यसका लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साउदी भयो, यो रियाद भने चाहिँ साउदी भयो, त्यहाँ भएका दूतावाससँग सम्बन्धित महानुभावहरूले पनि पक्कै पनि हेरिरहनु भएको छ, यो हेर्नुभएको छ र विभिन्न सङ्घ संस्थाहरूले पनि हेर्नुभएको छ, उहाँहरूले पनि सम्पर्क गर्नुहुनेछ। आफ्नो सोसियल साइटमा पनि यसलाई राख्नुहोला र जसरी हुन्छ उहाँलाई उद्धार गर्नको निमित्त सहयोग गर्न सबैमा हामी अपिल पनि गर्छौँ र हाम्रो तर्फबाट हामीले गर्न सक्ने सम्पूर्ण प्रयास गर्छौँ भन्दै तपाईँसम्म बिदा माग्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अरू विविध विषयहरू हामीसँग कार्यक्रममा छन्, त्यसका लागि केही बेर प्रतीक्षा गर्नुहोला। यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि विशेष विषय हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ एउटी आमा जसले आफ्नो बालक, आफ्नो छोरालाई पढाउनका लागि जिम्मा लगाएकी थिइन्, तर उनका छोरालाई उनलाई थाहै नदिइकन धर्मपुत्र बनाएर स्पेनमा पुर्याइयो, एउटै मात्र सन्तान, र अहिले उनको मृत्यु भएको खबर आमालाई प्राप्त भएको छ। यो विशेष विषय यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुनको निमित्त तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 मा फोन गर्न सक्नुहुनेछ। यो फोन गर्दा तपाईँको पैसा खर्च हुँदैन, टोल फ्री नम्बर हो। त्यसै गरी हामीलाई स्काइप मार्फत सिधा कुरा जनतासँग 24 हाम्रो आइडी, त्यस मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। हामी तपाईँको कुराकानी प्रत्यक्ष रूपमा राख्छौँ। यो कार्यक्रममा प्रस्तुत भएका कुराकानीहरूमा सेन्सरसिप हुँदैन, जस्तो बोल्नुहुन्छ त्यस्तै प्रसारण गर्छौँ। यो प्रत्यक्ष प्रसारण हुने कार्यक्रम हो। उठेका प्रश्नहरूको जवाब पनि हामी लाइभ लिने कोसिस गर्दछौँ। अब आजको अर्को विषय, विशेष विषय, देशमा प्रत्येक वर्ष ठुलो सङ्ख्यामा बालबालिकाहरू हराउने गर्दछन्। वर्षौंसम्म केही सुईको समेत नपाएका बालबालिकाहरू घर फर्कन्छन् कि भन्ने आशमा धेरै अभिभावकहरू बाटो हेरिरहन्छन्। तर स्वाभाविक रूपमा हराएर बेपत्ता भएका भन्दा अस्वाभाविक रूपमा कसैले लगेर विदेशतिर पठाइदिएका बालबालिकाहरूको सङ्ख्या पनि धेरै छ। आज त्यस्तै एक बालक र उनकी आमाको कथा प्रस्तुत गर्दैछौँ। आफन्तले पढाउन लैजान्छु भनी लगेको आफ्नो एक्लो छोरोलाई कुनै संस्थाले धर्मपुत्र बनाएर विदेश पठाइदियो। छोरा खोज्न पटक पटक संस्थामा जाँदा छोरो भाग्यमानी रहेछ, त्यसैले अमेरिका जान पाएको छ र तिमीलाई पनि बोलाउँछ भनियो। तर वर्षौंपछि थाहा भयो छोरा अमेरिका होइन स्पेन पुगेको रहेछ। त्यो पनि पढ्न होइन, कसैको धर्मपुत्र बनेर। छोराले बोलाउने कुरा त परै जाओस्, खबर यस्तो आयो कि आफ्नो एक मात्र सहारा सोचेको छोरोको स्पेनमै मृत्यु भयो। यो रिपोर्ट हेर्नुहोस्।
आफ्ना छोराछोरीलाई पढाइदिने भन्दै विदेश लगेर फिर्ता नगरेको भनी धेरै दर्शक हाम्रो कार्यालयमा आउँछन्। कतिपय सङ्घ संस्थाहरूले पढाउने र धर्मपुत्रका नाममा बालबालिकालाई विदेश पुर्याउँछन्। उनी लीला गुरुङ। सशस्त्र युद्धमा काङ्ग्रेस समर्थक उनका श्रीमानको हत्या भयो। छोराको सहारा पाएपछि लीलाले जीवनको नयाँ सङ्घर्ष सुरु गरिन्। छोरालाई अमाजु चिम्सी गुरुङको सहारामा छोडी छोराको भविष्यको लागि उनी मलेसिया र कुवेत पुगिन्। तर त्यही बेला उनकी अमाजु चिम्सी गुरुङले उनको छोरालाई विदेश पढाउन पठाउने भन्दै धापासीको असहाय बालबालिका शिक्षा केन्द्रमा दिइन्। तर त्यो संस्थाले लीलाका छोरा हिरामान गुरुङलाई स्पेनका नागरिकलाई धर्मपुत्र बनाएर पठाइदिए।
सरस्वती त्यहाँ आशाई बालबालिका केन्द्र
के भनेर
पढाइदिन्छु, एसएलसी पास गराइदिन्छु भनेर।
अनि अहिले के भन्छ?
अहिले त अब एक्सिडेन्ट भयो, छैन, बच्चा बित्यो भन्नुहुन्छ।
गोर्खा सदरमुकाम बसेर राजनीतिमा सक्रिय चिम्सीले हिरामानलाई आफैसँग राखेर पढाइदिन्छु भन्दै ल्याएकी थिइन्। धेरै समय आफूसँग भने राखिनन्। हिरामान सहित अन्य 6 बालबालिकालाई प्रशासनबाट गरिब तथा द्वन्द्व पीडितको सिफारिस बनाएर काठमाडौँ ल्याएको लीला बताउँछिन्।
अमाजुले पोहोर त्यस्तो भन्दै मैले मेरो भतै मात्रै होइन, मैले अरू पनि ल्याएको हो, जितेर म भएर 6-7 जना बच्चा ल्याएको हो भनेर।
लीलाका छोरालाई उनको अनुमति बेगर कसरी धर्मपुत्र बनाइयो भनी बुझ्न हामी मंगलबार धापासीमा रहेको असहाय बालबालिका शिक्षा केन्द्रमै पुग्यौं। यो कार्यालय रहेको घरमा कुनै बोर्ड थिएन, भित्रबाट तालचा लगाइएको छ। हामी पत्रकार भएको र रिपोर्टिङको लागि आएको भन्दा गेटमै यसरी रोक्न खोजियो।
कुरा गर्न भित्र खिच्नै दिँदैन कि भित्र आउँछ मात्र। यहाँ बालबालिकाहरू अवैध रूपमा राखेको छ रे हो के?
अनि तपाईँहरू बुझ्नु छ भने महिला तथा बालबालिका होइन समाज कल्याण मन्त्रालयमा जान सक्नुहुन्छ।
हामीले लीला गुरुङको छोरा खोज्न आएको भनेपछि गेट खोलियो र बाहिर कुर्सी देखाउँदै बस्न लगाइयो। आफूलाई संस्थाको प्रोग्राम कोअर्डिनेटर भन्ने युवकले दुर्व्यवहार गर्दै हाम्रो क्यामेरा बन्द गर्न लगाए र आफ्नो मोबाइलबाट भिडियो खिचे।
तपाईँ एउटा हेर्नुहोस् त, हामीलाई एउटा सुन्नुहोस् न, एक तपाईँ बाहिर यसरी राखेर बल्ल ढोका खोल्नु भएको छ, यो डिसरेस्पेक्ट नगर्नुहोस्।
महिला आयोग होइन
तपाईँ एउटा एक तपाईँ उभिएर त्यहाँ बसेर कुरा गरिरहनु भएको छ, तपाईँले हामीलाई कसरी हेरिरहनु भएको छ, तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको वे अफ टकिङले तपाईँ हामीलाई अपराधी जस्तो बिहेभ गरिरहनु भएको छ। हामी बुझ्न आएको प्रपर म्यानर नगर्नु न कि बाटोमै रोक्न खोज्नुहुन्छ, यहाँ बाटो राख्नुहुन्छ, तपाईँ उठ्नुहुन्छ, क्यामेरा यसरी राख्नुहुन्छ भनेको के केही गडबड छ तपाईँकोमा?
बुझ्दैछु नि,
हामीले लीलाका छोरालाई कानुन विपरीत उनको अनुमति बिना कसरी स्पेन पठाइयो भनी प्रश्न गर्यौं। ती युवकले हिरामान लावारिस भएको भन्दै प्रहरीले आफ्नो संस्थामा ल्याएको बताए। कुन प्रहरी कार्यालयले कहिले र कस्तो अवस्थामा ल्याएको भन्दा उनले जवाब दिएनन्।
कुन प्रहरीले कुन पुलिस स्टेसनमा पहिला हेरिदिन सक्नुहुन्छ रेकर्डमा? हामीलाई बताइदिनु।
मैले भने महिला तथा बालबालिका समाज कल्याण मन्त्रालय गएर धर्मपुत्रको त्यो व्यवस्थामा आएछ, त्यहाँबाट झिकेर
मात्रै थाहा यहाँ चाहिँ त्यो कहाँबाट आयो, कुन चाहिँ चौकीबाट आएको,
होइन तपाईँलाई मैले भन्दैछु त चौकी चाहिँ एकछिन मलाई थाहा छैन, तर आउनु चाहिँ प्रहरीबाट आएको भन्दैछु त।
अब कुन चाहिँ प्रहरीबाट आएको त्यो डिटेल त राख्नु पऱ्यो नि, कहाँको बच्चा कसरी आयो थाहा त हुनु पऱ्यो नि।
केही पनि थाहा छ इन्फर्मेसन? हामी तपाईँलाई त्यति इन्फर्मेसन दिन सक्नुहुन्न तपाईँले?
होइन तपाईँहरू त्यहाँ गएर झिक्न सक्नुहुन्छ। अब मैले भन्दैछु महिला बालबालिका समाज
कहाँ गएर?
त्यहाँ जानै पर्दैन, यहाँ कहाँबाट त्यहाँको फाइल चाहिँ झिकाउँला, तर यहाँ चाहिँ त्यो बच्चा कसरी आयो, कसले ल्यायो?
कल्याण मन्त्रालय।
तर यो सरकारी पत्र हेर्नुहोस्, जसले स्पष्ट पार्छ हिरामानलाई लावारिस नभई जिल्लाबाट प्रक्रिया पुर्याएर विदेश पठाइएको छ। संस्थाको तर्फबाट सरस्वती दिदी भन्ने व्यक्तिले गरेको यो हस्ताक्षर हेर्नुहोस्। संस्थाले अहिले हिरामानको मृत्यु भएको भनी लीलालाई जानकारी दिए पनि उनी भने छोराको सास वा लास चाहियो भन्दै एक्लै लडिरहेकी छिन्।
अब संस्थाले धर्मपुत्र बनाएको रहेछ न, त्यही भएर हो कि।
तपाईँलाई थाहा नदिकन बनाएको नि।
हजुर, पोहोर एक्सिडेन्ट भयो भनेपछि ला मैले चाहिँ सास र लास चाहियो, किन सास नभए नि लास चाहियो मलाई, मेरो छोरा हेर्नु पर्यो भन्दाखेरि उनीहरूले त्यस्तो लास हुँदैन, वहीँ सबै दाह संस्कार गरिसक्यो भनेर भन्यो वहीँबाट।
कानुन भन्छ हिरामानलाई आमाको अनुमतिमै पनि धर्मपुत्र बनाउन मिल्दैन। त्यसमाथि कानुनले एक छोरा वा छोरी हुनेलाई धर्मपुत्र पठाउन बन्देज गरेको छ। हिरामान लीलाका एक्ला छोरा हुन्। धर्मपुत्र वा धर्मपुत्री विदेश पठाए बापत पहिले पहिले पैसाको ठूलो चलखेल भएपछि यस्तो विकृति रोक्न 2067 को नयाँ व्यवस्थामा कुनै बालगृहले धर्मपुत्र वा पुत्री बनाएर पठाए बापत $5000 अर्थात् नेपाली 5 लाख रुपियाँ मात्र पाउने व्यवस्था गरेको छ।
आदरणीय दर्शक महानुभावहरू, यो विषयमा बुझ्नको निमित्त हामी हाम्रो टोलीसहित गएका थियौँ। हामीलाई त्यो लाइसेन्स हेर्नु थियो, त्यो होर्डिङ, त्यो बोर्ड हेर्नु थियो जहाँ त्यो संस्था राखिएको छ, त्यहाँ अन्य बालबालिकाको स्थिति के छ त्यो हेर्नु थियो। कहिले पनि तालचा नलाग्ने भनिएको त्यो ठाउँमा आज तालचा लागेको थियो र अनुरोध गरेर हामी जानु पर्यो। हामीले हाम्रो हिडन क्यामेरा चलाउने विचार गरेका थिएनौँ, तर जब हामी गएपछि उनले आफ्नो क्यामेरा झिकेर खिच्न थाले, त्यसपछि हामी हाम्रो हिडन क्यामेरा निकाल्न बाध्य भयौँ, त्यसलाई खिच्न बाध्य भयौँ। हामीले हाम्रो जानकारी प्राप्त गरेका छैनौँ र हामीलाई थाहा छ यही गाउँका, गोर्खाका यही गाउँका धेरै बालबालिकाहरू हराएका छन् र यही संस्थामा गएको गुनासोहरू पनि आइरहेका छन्। हामी यसलाई फलोअप गर्नेछौँ, निरन्तर रूपमा फलोअप गर्नेछौँ र आजलाई यो विषयलाई यहीँ छोड्दैछौँ र यसका अन्य विषयहरू अन्य एपिसोडहरूमा हामी यसका अन्य रहस्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। अब आजको अर्को विषय दर्शक महानुभावहरू, गोर्खाकी अष्टमी गुरुङको विषयमा हामीले निरन्तर फलोअप गरिरहेका छौँ। हामी यो विषयमा फलो गर्न गोर्खाको विकट गाउँदेखि आबुधाबीसम्म पुग्यौँ। युएईमा रहेको नेपाली राजदूतावासदेखि त्यहाँका गैर आवासीय नेपाली सङ्घसम्मको ध्यानाकर्षण गरायौँ। विषयको संवेदनशीलताले गर्दा यो केससँग सम्बन्धित धेरै विवरणहरू टेलिभिजनमा प्रसारण गर्न असमर्थ छौँ।
अष्टमीलाई न्याय दिन युएईमा रहेको नेपाली दूतावासलाई उनको परिवारको मन्जुरीनामा चाहिएको थियो। अब भने परराष्ट्र मन्त्रालय मार्फत त्यो पत्र पनि दूतावासमा गइसकेको छ र हामीलाई आशा छ युएईमा रहेको नेपाली राजदूतावास र नेपालमा रहेको युएईको राजदूतावासले आफूले गरेको प्रतिबद्धता पूरा गरेरै देखाउनेछ। साथै संसारभरिका हाम्रा लाखौं दर्शकहरूले नियमित रूपमा अष्टमी गुरुङका बारे अपडेट मागिरहनु भएको छ। त्यसैले सम्पूर्ण दर्शकहरूको जानकारीका लागि यो सानो फलोअप रिपोर्ट हेर्नुहोस्।
रोजगारीको क्रममा युएईमा रहस्यमय मृत्युवरण गरेकी गोर्खा आरुकार 2 मानवकी अष्टमी गुरुङको विषयमा हामीले विस्तृत रिपोर्टिङ गरिसकेका छौँ। हामी गुरुङको मानव स्थित घरमा पनि पुग्यौँ। घटनाको रहस्य बुझ्न आबुधाबी स्थित उनले काम गर्ने कम्पनीमा पनि पुग्यौँ। हाम्रो रिपोर्टिङसँगै अष्टमी गुरुङ मृत्यु प्रकरणमा छानबिनको लागि कानुनी प्रक्रिया सुरु भएको छ। उनको मृत्यु अघि उनले आफ्नै फोनमा आफूलाई कम्पनीका सुपरभाइजरले बलात्कार गरेको आरोप लगाउँदै भिडियो कैद गरेकी थिइन्। फोनको मेमोरी कार्डबाट उक्त भिडियो निकालिए पनि लक भएको कारण उनको फोन खोलिएको छैन। यो फोन अनुसन्धानमा थप सहयोग हुने भएपछि हामीले यो फोनलाई गैर आवासीय नेपाली संघ युएई मार्फत युएई स्थित नेपाली दूतावासलाई छाडेका छौँ। यो सँगै दूतावासलाई अष्टमीका तर्फबाट कानुनी लडाईँ लड्न परिवारको मन्जुरीनामा चाहिने भएकाले परराष्ट्रको काउन्सिलिङ शाखाबाट उक्त पत्र पनि युएई पठाइएको छ।
कन्सुलरमा यो लेखेर फेरि मैले त्यो दिनमा सेन्ड गरेँ उता।
अष्टमी गुरुङको बलात्कार गरेको आरोप लागेका बङ्गलादेशी नागरिक साइमन काजको पासपोर्ट युएई सरकारको कब्जामा छ।
आदरणीय दर्शक महानुभावहरू, आफ्नो भाइ, आफ्नो बहिनी र आफ्नो परिवारको लालन पालनको जिम्मेवारी लिएकी अष्टमीको परिवारलाई सहयोग गर्ने दर्शकहरूको संख्या धेरै छ। त्यसका लागि एक सही बाटो बनोस् र तपाईहरूले सिधै हामीलाई सम्पर्क नगरिकनै सिधै परिवारलाई सम्पर्क गरी सहयोग गर्न सक्नुहोस् भन्नका लागि हामी केही प्रावधानहरूमा काम गरिरहेका छौँ, जसको जानकारी हामी चाँडै नै हाम्रो कार्यक्रम मार्फत गर्नेछौँ। तपाईँले सङ्कलन गर्नुभएका रकमहरू अहिले राखिरहन सक्नुहुनेछ। हामी नभइकन सिधै तपाईँले दिन सक्ने व्यवस्था मिलाउने कुराको जानकारी लिएर हामी छिट्टै नै तपाईँहरू समक्ष आउनेछौँ। आजको लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भइसकेको छ। विभिन्न माध्यमबाट हामीलाई प्रतिक्रियाहरू पठाउन नबिर्सनु होला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।